सरकारले गत वर्षको भदौ 23 र 24मा भएको जेन जी आन्दोलनका क्रममा भएका घाइते र शहीद परिवारका सम्झौता कार्यान्वयनका लागि सहजीकरण समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिवको संयोजकत्वमा गठित जेन जी सम्झौता तथा एकीकृत प्याकेज कार्यान्वयन समन्वय एवं सहजीकरण समितिले सरकार र आन्दोलनकारी पक्षबीच भएका सम्झौताको कार्यान्वयन र समन्वयमा मुख्य भूमिका खेल्ने जनाएको छ। सरकारले गत वर्षको भदौ 23 र 24मा भएको जेन जी आन्दोलनका क्रममा भएका घाइते तथा शहीद परिवारका सम्झौता कार्यान्वयनका लागि सहजीकरण समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता हेमराज अर्यालले समितिले आन्दोलनका घाइते तथा शहीद परिवारका लागि प्रत्यक्ष सम्पर्क बिन्दुको रूपमा काम गर्ने बताउनुभयो। प्रधानमन्त्री कार्यालयले पछिल्लो 2 साता भएका प्रमुख काम कारबाहीका बारेमा जानकारी दिँदै प्रवक्ता अर्यालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पहलमा किसान र उपभोक्ता बीचको उच्च मूल्य अन्तर न्यूनीकरण गर्दै कृषि क्षेत्रको आपूर्ति श्रृङ्खला सुधार गर्न कार्यदल गठन गरी अध्ययन समेत थालिएको जनाउनुभयो। खेतबारीबाट सिधै उपभोक्ताको घरसम्म कृषि उपज पुर्याउन नयाँ प्रविधि र डेलिभरी स्टार्टअपहरूलाई प्रोत्साहन गर्ने नीति सरकारले लिएको उहाँले बताउनु भएको छ।
मङ्सिरको 24 गते भएको एउटा सम्झौता तथा नेपाल सरकारको मन्त्रीपरिषदको 2083 साल 3 महिना 18 गतेको निर्णयबाट जेन जी आन्दोलनका शहीद परिवार र घाइतेहरूका लागि चाहिँ एउटा समन्वित पुनर्स्थापना गर्न जीवनयापन तथा सामाजिक संरक्षण सम्बन्धी एकीकृत प्याकेजको स्वीकृति गरेको छ र त्यो प्याकेजमा भएका कुराहरू र त्यो सम्झौता को विषयलाई चाहिँ कार्यान्वयन गर्नको लागि अन्तर मन्त्रालयगत, अन्तर्निकायगत समन्वय र सहजीकरण गर्ने उद्देश्यले यस कार्यालयको सहसचिवको संयोजकत्वमा संयोगले म नै त्यसको संयोजक छु र त्यो सँगै अर्थ मन्त्रालय, गृह मन्त्रालय लगायत अन्य 7वटा मन्त्रालयका प्रतिनिधिहरू रहेर यहाँ यस कार्यालयको प्रादेशिक तथा के भन्छ कूटनीतिक मामिला, राष्ट्रिय सुरक्षा कूटनीतिक मामिला शाखाको उपसचिव, सदस्य सचिव रहने गरी 13 जनाहरूको मेम्बर्सहरू रहने गरी एउटा कमिटी गठन भएको छ।
कार्यालयका कुनै पनि कर्मचारीले कानून बमोजिम बाहेक सेवाग्राहीलाई कुनै निश्चित व्यक्ति, संस्था वा सेवा प्रदायकसँग सम्पर्क गर्न वा सेवा लिनका लागि सिफारिस, निर्देशन वा बाध्य पार्न नपाउने उहाँको भनाइ छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हरेक शुक्रबार एक सातामा भएका महत्त्वपूर्ण कार्य सम्पादनका बारेमा जानकारी गराउन नियमित पत्रकार सम्मेलन गर्ने जनाएको छ।